Namaste, hello everyone, welcome to my YouTube channel Gracie Anjali. So guys, this is my first YouTube video. So guys, please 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 like, comment and subscribe my YouTube channel and do share with your friends. So guys, आज चाहिँ म तपाईहरुलाई चाहिँ मर्निङ स्किन केयर रुटिन गर्न सिकाउँछु। प्लस हामी चाहिँ कुनै पनि कस्मेटिक प्रोडक्ट युज गर्दिनौँ, मतलब जुन पनि कस्मेटिक प्रोडक्ट युज गर्छौँ चाहिँ एकदमै चिप र एकदमै इजिली एभाइलेबल, लकडाउनमा पनि भेट्न सक्ने खालको हामी युज गर्छौँ, एकदमै एफोर्डेबल हुन्छ। अनि यदि तपाईसँग त्यो पनि छैन भने म चाहिँ त्यसलाई चाहिँ केले रिप्लेस गर्ने भनेर सिकाउँछु। किनभने अहिले खालि मेकअप न मतलब मेकअप भन्दा पनि इम्पोर्टेन्ट स्किन केयर हुन्छ। यदि हामीले आफ्नो स्किन केयर गरेनौँ भने हाम्रो कस्मेटिक प्रोडक्टले हाम्रो स्किनमा धेरै साइड इफेक्टहरू गर्न सक्छन्। सो मेकअप भन्दा पनि मतलब हामीले स्किन केयरमा चाहिँ बढी ध्यान दिनुपर्छ। सो गाइज, स्किन केयरमा 5वटा स्टेप हुन्छ बेसिकल्ली। सुरुमा फेस वास गर्नुपर्छ, सेकेन्डमा स्क्रबिङ हुन्छ, अनि थर्डमा चाहिँ हामीले टोन गर्नुपर्छ टोनर युज गरेर, एन्ड फोर्थमा चाहिँ हामीले फेस मास्क युज गर्नुपर्छ, एन्ड लास्टमा चाहिँ हामीले मोइस्चराइज गर्नुपर्छ। So without doing any delay, let's get started. So तपाईहरु अहिले हेर्न सक्नुहुन्छ, मैले अहिले आफ्नो फेसमा केही पनि युज गरिरहेको छैन, यो मेरो नेचुरल स्किन हो। मैले चाहिँ फर्स्ट स्टेप फेस वास चाहिँ मैले गरिसकेको छु, किनभने मतलब यो स्टेप गर्नुभन्दा अगाडि तपाईँको फेस एकदमै क्लिन हुनु पर्यो। सो मैले आफ्नो तपाईँकोसँग जुनै पनि फेस वास छ, जे पनि छ त्यही युज गरेर, मतलब कुनै प्रोडक्टको यहाँ केही भइरहेको छैन, मतलब कुनै ब्रान्ड यो त्यो केही पनि होइन, तपाईँहरूसँग जुन फेस वास छ त्यही युज गरेर तपाईँ आफ्नो फेस क्लिन गर्नु। फेस क्लिन गरिसकेपछि अर्को स्टेप चाहिँ स्क्रबिङ हुन्छ। स्क्रबिङको लागि मैले नेचुरल घरमै सबको पाउने चिनी मैले लिएको छु हैन, चिनी छ यहाँनिर स्क्रबिङको लागि। अनि अर्को चाहिँ म यसमा 1 चमच हनी एड गर्छु। गाइज, यो हनी चाहिँ हाम्रो स्किनको लागि एकदम राम्रो हुन्छ। हनी भनेको एन्टी एजेन्ट र एन्टी ब्याक्टेरियल एजेन्ट हो, जसले हाम्रो मतलब ओइली स्किनको लागि पनि, ड्राई स्किनको लागि, सबै स्किनको लागि धेरै राम्रो हुन्छ यो। अनि यसमा चाहिँ मतलब हनीले चाहिँ हाम्रो फेसलाई मतलब ओइली स्किनलाई भन्छ नि, हनी लगाएपछि अझै ओइली हुन्छ, यो जस्तो केही पनि होइन। हनी लगाएपछि हाम्रो फेस चाहिँ एकदमै मोइस्ट हुन्छ र हामीहरूको फेसमा जुन एक्स्ट्रा ओइल हुन्छ त्यसलाई चाहिँ अब्जर्ब पनि गर्छ। अनि सो मैले यसरी यसलाई मिक्स गरिसकेको छु, हनी र यो चिनी। यदि तपाईसँग हनी छैन भने तपाईसँग टमाटर छ भने टमाटर काटेर त्यसलाई चाहिँ माथि चाहिँ अलिअलि यसरी चिनी हालेर अनि जब हल्का हल्का त्यो चिनी चाहिँ घुल्दै जाँदा तपाईँ त्यतिखेर चाहिँ यसरी फेसमा चाहिँ युज गर्न सक्नुहुन्छ। सो तपाईँलाई म देखाउँछु यसलाई कसरी एप्लाई गर्ने। यसरी मैले दुईटै हातमा लिएर यसरी सर्कुलर मोसनमा तपाईँ आफ्नो फेसमा यसरी मसाज गरेर यस्तो यस्तो यो वेमा 1 मिनटसम्म यसरी मसाज गर्नु। अनि यो गरिसकेपछि तपाईँ 1 मिनट भइसकेपछि तपाईँ आफ्नो फेस क्लिन गर्नु। यसरी यसरी तपाईँ चाहिँ एकदमै सर्कुलर मोसनमा यसरी मसाज गर्दै यो चिनीले हाम्रो जतिकै यो नाक नजिकै यो पोर्सहरू जति पनि ब्ल्याक हेड्सहरू हुन्छ यो सबै हाम्रो बाहिर निकालिदिन्छ। यसरी तपाईँहरू गर्न सक्नुहुन्छ। मैले आफ्नो फेस चाहिँ स्क्रब गरेर धोएर आइसकेँ। सो मलाई चाहिँ एकदमै अहिले एकदमै सफ्ट सफ्ट मोइस्टवाला फिलिङ आइरहेछ। एन्ड नेचुरल इन्ग्रिडियन्ट युज गर्नुको खुबी नै यही हुन्छ कि त्यसले हामीलाई एकदमै छिटो रिजल्ट दिन्छ। बस बट यस्तो हो गाइज, हामीले यो स्किन केयर जस्तो हामी खाना खान्छौँ नै, जस्तो बिहान हामीहरूको चिया खाने ब्रस गर्ने आदत छ नै भनेपछि स्किन केयरहरू पनि त्यस्तै हुन्छ। यदि तपाईँले गर्न छोड्नुभयो भने मतलब त्यसले फेरि आफ्नो इफेक्टहरू देखाउन छोड्छ, फेरि तपाईँको स्किनहरू डल हुँदै जान्छ। त्यही भएर हामी सक्दो यस्तो नभए पनि हप्तामा 3 देखि 4 चोटि त गर्नै पर्ने हुन्छ। एन्ड हामीले दुईवटा स्टेप गरिसक्यौँ एनिवे होइन। सुरुमा हाम्रो फेस वास भइसक्यो, स्क्रबिङ भइसक्यो, अनि अर्को भनेको अब टोनर। त हामी टोनर किन युज गर्छौँ? टोनरको लागि म रोज वाटर युज गर्न गइरहेको छु। अनि यो यहाँ हेर्नु, यो रोज वाटर चाहिँ तपाईँलाई काहीँ पनि दोकानमा, यहीँ पसलमै नजिकैको त्यसमा किराना पसलमा पनि भेटिहाल्छ। यो 40-50 रुपिस पर्छ हैन, धेरै महँगो पनि छैन हैन। अनि मैले चाहिँ यसलाई चाहिँ यो यस्तो सानो मेरो यो पर्फ्युम, यो टेस्टर पर्फ्युम थियो हैन, मैले त्यो पर्फ्युम सकेपछि यसमा हालेर, किनभने यसरी मलाई युज गर्न सजिलो हुन्छ। हामी यो रोज वाटरमा चाहिँ इन्फ्लामेटरी प्रोपर्टिज हुन्छ, जसले गर्दा यसले चाहिँ जुन इरिटेसन हुन्छ नि, रेडनेस आउँछ, जस्तो हामी आइब्रो बनाउन जाँदा पुरा यस्तो रेडनेस हुँदा त्यसले मसाज गरिन्छ नि, किनभने त्यसले मतलब जुन इरिटेट हाम्रो जुन पोलिरहेको हुन्छ नि त्यसले चाहिँ त्यो रिड्युस गर्छ हैन। अनि सो अहिले पनि हामीले के अरे त्यो चिनी र त्यसले गर्दा एकदमै हाम्रो मतलब घिसारियो नि त फेसमा, एकदमै एकदम त्यस्तो यस्तोमा अलिअलि अलिअलि मलाई अहिले पोलिरहेको छ हैन। त्यो चाहिँ यसलाई म यसरी स्प्रे गर्छु। तपाईँहरूसँग पनि पर्फ्युमको यस्तो सानो त्यो छ भने यसरी यसरी चाहिँ तपाईँ मतलब यसरी यसलाई युज गर्न सक्नुहुन्छ र एकदमै सस्तो हो, सबको घरमा हुन्छ मलाई जस्तो लाग्छ है। एन्ड अनि जबसम्म यो सुकिरहेको छ तबसम्म म तपाईँलाई अब हाम्रो फोर्थ स्टेप जुन छ, जुन मेन स्टेप हो, त्यो भनेको फेस मास्क हो। फेस मास्कको लागि मसँग यो मैले बनाएको छु। मैले बिहानै यो बनाएर फ्रिजमा स्टोर गरेको थिएँ, किनभने यो चिसो हुन्छ फ्रिजमा अलिकति, अनि फेसमा लाउँदा एकदमै राम्रो फिलिङ आउँछ। सो मैले यसमा के के युज गरेँ भनेर यसमा अन्ली तिनवटा कुरा मैले युज गरेको छ। एउटा भयो कर्ड, दही। दहीले चाहिँ हाम्रो मतलब फेसको एक्स्ट्रा ओइल हुन्छ त्यसलाई अब्जर्भ गरेर हाम्रो फेसलाई एकदमै मतलब राम्रो रिजल्ट दिन्छ। अनि अर्को मैले युज गरेको छु हल्दी। हल्दी भनेको स्किन ब्राइटनिङको लागि एकदमै राम्रो हो। एन्ड थर्ड युज भनेको मैले बेसन गरेको छु। अब बेसन र दही र के अरे हल्दी तिनवटा इन्ग्रिडियन्ट युज गऱ्यो भने यसले हाम्रो स्किन ब्राइटनिङ पनि गर्छ, मोइस्ट पनि बनाउँछ, हाइड्रेटेड पनि राख्छ हाम्रो स्किनलाई। सो यो तिनटैको मैले बेनिफिट तपाईँलाई बताइदिएँ र यो मलाई लाग्छ यो मास्कको बारेमा सबलाई थाहा होला है, बट हामी अब कसरी युज गर्दा चाहिँ राम्रो रिजल्ट पाउँछौँ भनेर। यो बनाउन धेरै टाइम पनि लाग्दैन, तपाईँ जस्ट यतिकै राखेको हुन्छ लिनु। बाइचान्स तपाईँसँग दही छैन भने तपाईँ यसमा अलिकति rose water and aloe vera gel, जुन कि मलाई लाग्छ घरमै पनि हामी नेपालीहरूको प्रायः जसो बोटमा जहिले पनि गार्डनमा भइरहेको छ होइन, यो पतञ्जलीको छैन भने घरकै नेचुरल लाउँदा झन् राम्रो। एन्ड त्यही हो, यो धेरै हामी दही गर्मीमा यत्तिकै पनि खाइरहेको छौँ, अलिकति कहिले थोरै बचाएर आफ्नो म यस्तै गर्छु प्रायः जसो घरमा ल्याउँदा आफ्नो भागबाट अलिकति। सो मेरो अहिले फेस त्यो भइसकेको छ, सुकिसकेको छ। सो म अब यसलाई एप्लाई गर्छु। एन्ड साँच्चै नै गाइज तपाईँहरू पनि अब मैले यो युज गरेको धेरै भयो, जहिले पनि मेरो फेस अलिक डल लाग्न थाल्थ्यो। म युज गर्दा हप्तामा तपाईँ तिनचोटि या दुईचोटि पनि युज गर्नुभयो भने तपाईँले पछि दिनमा मेकअप गर्दा तपाईँको फेसको ग्लो नै अर्कै आउँछ र एकदमै राम्रो हो यो। अब जस्तो अब कस्मेटिक फेस मास्कहरू युज गराउँदा त्यसले हामीलाई राम्रो रिजल्ट त दिन्छ होइन, बट त्यसले पछि पछि चाहिँ एकदमै फेसमा साइड इफेक्टहरू आउँछ, एकदमै मतलब प्रब्लम हुन्छ। त्यही भएर म प्रायः जसो नेचुरल प्रोडक्ट नै युज गर्छु। अनि कतिजनाले भन्छन् कि उनीहरू मतलब अब स्किन केयर मतलब प्रोडक्टहरू चाहिँ एफोर्ड गर्दैनन्। सो गाइज त्यस्तो पनि गाह्रो छैन, मलाई यतिसम्मको त जसले पनि सबलाई अब राम्रो देख्न त जसलाई पनि मन लाग्छ नि है। अनि त्यही हो, मैले त्यही ट्राई गरेको सक्दो यस्तो स्किन केयर रुटिन बनाउनु जुन सबले एफोर्ड गर्न सकोस्। हुन त म पनि मतलब कस्मेटिक प्रोडक्टहरू युज गर्छु कहिलेकाहीँ, बट अहिले लकडाउन त म पनि यही नेचुरल इन्ग्रिडियन्ट युज गर्दैछु, किनभने अहिले टाइम छ लकडाउनमा बसी बसी एटलिस्ट। सो गाइस म यो एप्लाई गर्दैछु। सो गाइस मेरो पुरा फेसमा मैले यो मास्क एप्लाई गरिसकेको छु। एन्ड गाइज मेरो के छ भने नि, मेरो फेस र घाँटीको कलर चाहिँ म्याच हुँदैन, अलिक मेरो डार्क छ घाँटी फेसभन्दा होइन। सबै तपाईँ चाहिँ यो घाँटीमा पनि लाउन सक्नुहुन्छ, प्रायः जसो म घाँटीमा पनि लाउँछु। एन्ड साँच्चै गाइज एकदम राम्रो रिजल्ट आउँछ। मैले यो सबै युज गरिसकेको, म पनि जब +2 पास गरेको थिएँ, किनभने एसएलसी पछि त मलाई त्यति क्रेज थिएन, बट अब अगाडि पढ्दै जाँदा साथीहरूसँग बस्दै जाँदा सबले भन्थे मेकअप यो स्किन केयर पनि केही बुझ्दिनँ थिएँ त्यतिखेर। बट जब लेभल अगाडि बढ्दै जान्छ, ब्याचलर लेभलमा जान्छौँ, हामी पनि चाहन्छौँ कि हामी पनि राम्रो देखौँ, किनभने हामी मतलब राम्रो देख्दा एक भित्रैबाट एउटा कन्फिडेन्स आउँछ, त्यही हो। अनि म यो घाँटीमा पनि एप्लाई गरिरहेको छु। एन्ड गाइज, मैले यो लगाइसकेँ। एन्ड यो लगाएर 10 मिनटभन्दाले पनि मतलब अलिअलि, मतलब पुरै त नसुकेको, अलिकति गिलै गिलै हुन्छ नि त्यतिखेर नै हामी, किनभने पुरै सुकायो भने हाम्रो फेसको जुन पनि मोइस्चर हुन्छ त्यो सबै यसले सोकिदिन्छ होइन, किनभने कर्डमा त्यो प्रोपर्टी हुन्छ होइन। अनि सबै फेसको त्यो मोइस्चर लिएको, ओइल लिएको राम्रो होइन। मैले यो काहीँ हेरेको थिएँ, पढेको थिएँ, त्यही हो। म 10 मिनटपछि अलिकति सुक्छ अनि त्यसपछि म धुन्छु अनि तपाईँलाई देखाउँछु। गाइस, 10 मिनट भइसक्यो र मैले चाहिँ फेस मास्क रिमुभ गरिसकेँ। गाइस, तपाईँहरू हेर्नु, अघिभन्दा मेरो स्किन अहिले कस्तो ग्लो गरिरहेछ, नजिकबाट देखाउँछु हेर्नु। बट गाइस, यस्तो हो, अब जस्तो कुनै पनि स्किन केयर कुनै पनि मेकअपले तपाईँलाई डाइरेक्टली गोरो भएर कालो या कालो भएर गोरो मतलब त्यस्तो मतलब कसैलाई बनाउन सकिँदैन। बट एटलिस्ट हाम्रो फेसको जुन ग्लो हुन्छ त्यसलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्छ। एन्ड मैले चाहिँ सक्दो कोसिस गरेँ कि मतलब हामी नेचुरल इन्ग्रिडियन्ट नै युज गरेर गरौँ। एन्ड गाइस, तपाईँहरूले फेरि यस्तो हो, अब एक दिन युज गरेर छोडिदिनु भयो भने यसले मतलब काम गर्दैन। तपाईँले एटलिस्ट हप्तामा दुईचोटि भए पनि तपाईँले यो गर्नुपर्छ, अनि मात्र तपाईँको फेसको ग्लो मेन्टेन रहन्छ। सो हामीले 4वटा स्टेप गरिसक्यौँ, एउटा फेस वास, स्क्रबिङ, टोनिङ अनि फेस मास्क, अनि अब चाहिँ के अरे मोइस्चराइजर। र मोइस्चराइजरको लागि तपाईँ चाहिँ आफ्नै घरको एलोभेरा जेल पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर चाहिँ यो मेरो निभियाको, यो देखिरहेको छैन, निभियाको यो के अरे मैले भाटभटेनीबाट किनेको थिएँ। यसको 3वटा साइज आउँछ। यो चाहिँ मैले 130मा लिएको थिएँ। I think affordable छ, बट जोसँग छैन त्योसँग एलोभेरा जेल छ भने त्यो पनि युज गर्न सक्छौँ। सो लास्टमा फाइनल्ली सब कुरा गरिसकेपछि म लिन्छु यति यसो गरेर। अनि साँच्चै गाइस, एकदम फेस चाहिँ एकदमै मलाई एकदमै फ्रेस फिल भइरहेछ। अघिभन्दा र अहिलेभन्दा चाहिँ मेरो फेस एकदमै मलाई ग्लो गरेको यस्तो पुरा फिल भइरहेछ। एन्ड that's it. जसलाई चाहिँ बाहिरको प्रोडक्ट युज गर्न मन पर्दैन, जसलाई घरकै इन्ग्रिडियन्टबाट कसरी स्किन केयर गर्न सकिन्छ त तिनीहरूको लागि यो भिडियो I think धेरै नै हेल्पफुल रहनेछ। And guys, you can see the result, कस्तो अहिले चाहिँ मेरो फेस एकदमै कति ग्लो गरिरहेछ। एन्ड गाइज, तपाईँहरू यो हप्तामा 2 दिन पनि युज गर्नुहोस् अनि रिजल्ट हेर्नुहोस्। So guys, please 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 subscribe my channel. So this was the end of this video. So bye. I think this video is helpful for you all. Stay healthy, stay home and stay safe. Bye bye.